सत्य र वास्तविकतालाई बाहिर ल्याउनुपर्छ। गुरु बिना, अध्ययन बिना, मार्गदर्शन बिना प्राप्त अनुभूतिलाई बुद्ध धर्मले ध्यान मान्दैन। यो शास्त्र सिद्ध सत्य हो। महाकालको अवतार हो भनेर दाबी गरिरहेको यो भिडियो हेर्नुहोस्।
उहिले प्राचीन कालमा धुलो कुलबो।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ बौद्ध धर्मका भिक्षु लामा गुरुको भिडियो लिएर आएको छु र यहाँ यानि कि केही महिना पहिला रामबहादुर बमजन जस्तै सामाजिक सञ्जालमा आएर विकृति फैलाइरहेका थिए, त्यस्तै अहिले यहाँ भिक्षु लामा गुरुले भनेका अनुसारले यहाँ अहिले सामाजिक सञ्जालमा धर्मको नाममा बिक्रिति फैलाउनेहरूको लागि यस्तो गर्नुपर्छ भनेर उनले भिडियोमा यसरी भनेका छन्। हजुरहरूले भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन पर्यो भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
आरोप लागे पनि प्रमाणद्वारा सत्य प्रस्तुत गर्न सकिन्छ। तर यदि बुद्ध धर्मकै नाममा भ्रमपूर्ण शिक्षाहरू फैलाइन्छ, आधार सिद्धान्त विपरीत मार्गदर्शन गरिन्छ, व्यक्तिगत लाभको लागि बुद्ध धर्मको पवित्र नाम दुरुपयोग गरिन्छ भने त्यसले धर्मको नैतिक, दार्शनिक र आध्यात्मिक जगमा ठुलो चोट पुगेर जसरी फुलबारीमा झारपात उम्रियो भने बिस्तारै बिस्तारै फुलहरू हराउँदै जान्छ, त्यस्तै गरी यस्ता गलत शिक्षाहरू जनमानसमा फैलियो भने बुद्ध धर्मको शिक्षा नै हराउने सम्भव हुन्छ। त्यसकारण यदि कसैले यस्तो गर्यो भने साँचो धर्म जोगाउनको लागि हामीले बोल्नैपर्छ। असत्य चुप लागेर स्वीकार्नु पनि एक प्रकारको गलत कर्म हो भनेर बताएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको सामु मैले यो भिडियो लिएर आएको छु। र केही दिन अघिदेखि एकजना व्यक्तिले महाकालको अवतार हो भनेर दाबी गरिरहेको यो भिडियो हेर्नुहोस्।
उहिले प्राचीन कालमा धुलो कुलबो डम्ब नम्दगे हाम्रै मेमे धुलो कुलै मेरै पुर्खाको मेमेहरू चाहिँ सोधो लुदो कुनबो डाममा यस्तै महाकालको पुनर्जन्म भएर यही ठाउँमा चाहिँ पुनः ध्यान तपस्या सिद्धि प्राप्त गर्न लागि आउनु भएको थियो। त्यो उहाँ मेमे चाहिँ धुलो कुलबो डाममा नम्दगे। मैले तान्त्रिक विधिबाट र शक्तिबाट मैले धेरै चिजहरू हेरेँ। हाम्रो बुद्धिस्ट धर्ममा धुलो कुलबो डम्बो नम्द गे नेमे सोधो मोलो डम्बो नम्द गे नेमे भब डाला डम्बो नम्ब डोनो डम्ब गे नेमे डो. त्यस्तै भएको कारणले नै यसको निमित्त यो विश्वभरि नै धेरै मान्छेले समस्या भएको कारणले नै महाकालको पुनर्जन्म भयो।
बुद्ध धर्मको कुनै पनि ग्रन्थ, सूत्र, तन्त्र आदिमा महाकालको पुनर्जन्म हुन्छ भनेर कुनै पनि कुराहरू लेखिएको पाइँदैन। महाकाल भनेको अवतारमा जन्मिने जीव होइन, उनी भनेको धर्मपाल हुन्। महाकाल भनेको धर्मको रक्षा गर्ने देवशक्ति हुन्, तन मन सहित जन्मिने जीवात्मा होइन भनेर बताएको छ। यसरी महाकालको जन्म हो भन्ने कुरामा केही पनि प्रमाण र आधार नभएको हुनाले भ्रममा नपर्न यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु।